Channel and thank you for watching and loving my previous videos. As usual, आज पनि म ग्रेड 10 को साइन्स अन्तर्गत युनिट 2 मा रहेको क्लासिफिकेसन अफ लिभिङ बिइङ्सबाट केही इम्पोर्टेन्ट एक्जाम स्टाइल क्वेसन्सहरूलाई डिल गर्न गइरहेको छु। प्रब्लम्सहरूलाई डिटेलमा बुझ्नका लागि भिडियोलाई अन्त्यसम्म रहेर हेर्नुहोला। आजको लेक्चरमा सल्भ गरिने प्रब्लम्सहरूलाई हामी हाम्रो स्क्रिनमा देख्न सक्छौँ र सबैभन्दा सुरुमा छ ग्रुप बी मा सोधिने very short answer type question र क्वेसनमा भनिएको छ what is the highest level of classification in the kingdom Plantae. So यो क्वेसनको आन्सर हामीले सिम्पली वान सेन्टेन्समा दिनुपर्ने हुन्छ। सो यसको आन्सर हुन आउँछ the highest level of classification in the kingdom Plantae is the division. So हामीले यो कुरालाई एकदमै ख्याल गर्नुपर्छ। किङडम प्लान्टेईमा चाहिँ हाइएस्ट लेभल अफ क्लासिफिकेसन भनेको डिभिजन हो र यति लेखियो भने यो क्वेसनको आन्सर फुलफिल हुन्छ। त्यस्तै गरिकन अर्को टाइप छ ग्रुप सी, जहाँ चाहिँ सर्ट आन्सर टाइप क्वेसनलाई राख्ने गरिन्छ र क्वेसनमा भनिएको छ write the similarity of plants belonging to gymnosperms and angiosperms. So let us list those similarities. The similarities between gymnosperms and angiosperms are listed below. So पहिलो similarities यी दुई बीच के छ त भन्दाखेरि as they are developed plants, both of them bear seeds. Gymnosperms र angiosperms मा पर्ने प्लान्ट्सहरूको सीड हुन्छ र एज अलरेडी मेन्सन्ड यिनीहरू दुईटै डेभलप प्लान्ट भएका कारणले गर्दाखेरि both of them have vascular tissues. So generally group C मा सोधिने क्वेसन्सहरूलाई 2 मार्क्समा सोध्ने गर्छ र यहाँ हामीले दुईटा सिमिल्यारिटिजहरूलाई चाहिँ लिस्ट गर्यौं भने यो क्वेसनको आन्सर पनि यति भए सफिसियन्ट हुन्छ। र अर्को टाइपमा छ ग्रुप डी, जहाँ चाहिँ लङ आन्सर टाइप क्वेसनलाई सोध्ने गरिन्छ र आजको लेक्चरमा सल्भ गरिने क्वेसन सब नम्बर ए र सब नम्बर बी भनेर सोधिएको छ। सो जेनरली ग्रुप डी का क्वेसन्सहरूलाई चाहिँ 4 मार्क्समा सोध्ने गरिन्छ र यदि ग्रुप डी को क्वेसनलाई यसरी सब नम्बर ए र सब नम्बर बी भनेर सोधिएको छ भने हामीले बुझ्नुपर्छ यी दुवै 2-2 मार्क्सका लागि सोधिएका हुन्। सो सब नम्बर ए मा what is the need for classification भनेर भनिएको छ। That means classification किन एसेन्सियल छ भन्ने कुरालाई हामीले यहाँ लिस्ट गरिदिनु पर्ने हुन्छ। So let us list them. The needs for classification are listed below. So पहिलो निड हुन सक्छ क्लासिफिकेसनको, it is essential for the organization of the vast diversity of living organisms. पहिलो निड्स भनेको यही नै हो, किनभने लिभिङ अर्गानिजम्सहरूको भास्ट डाइभर्सिटी छ as there are millions and trillions of plants and animals, जसले गर्दाखेरि चाहिँ ती भास्ट डाइभर्सिटीमा छरिएका अर्गानिजम्सहरूलाई चाहिँ क्लासिफिकेसनले अर्गनाइज गर्ने काम गर्छ। Also it helps in systematic study, identification and understanding of the relationship between different organisms. As we have discussed already, living organisms हरूको चाहिँ भास्ट डाइभर्सिटी छ र क्लासिफिकेसनले चाहिँ त्यसको सिस्टमेटिक स्टडी, आइडेन्टिफिकेसन र उनीहरूको रिलेसनसिपलाई चाहिँ अन्डरस्ट्यान्ड गर्नको लागि चाहिँ एकदमै मद्दत पुर्याउँछ। Also it is very much essential for scientific study. र अर्को निड्स हुन सक्छ it is essential to make research purpose easy. So these are the different needs for the classification. So sub number B मा what is the basis of classification भनेर सोधिएको छ। The basis of classification are listed below. So हामीले के बुझ्नुपर्छ भने क्लासिफिकेसनलाई कुनै पनि हचुवाको तालमा गर्न मिल्दैन, यसका पनि केही बेसिसहरू छन् र हामीले कुनै पनि अर्गानिजम्सलाई क्लासिफाई गर्दाखेरि चाहिँ ती बेसिसमा आधारित भएर गर्नुपर्ने हुन्छ। सो त्यसमा पहिलो छ टाइप्स अफ सेल। सो यसमा छ युकोराइटिक अर प्रोकोराइटिक, अर्थात् हामीले क्लासिफाई गर्दै गरेको अर्गानिजम्सको सेल चाहिँ युकोराइटिक छ कि प्रोकोराइटिक छ भन्ने कुरामा पनि एउटा बेसिस हो, अर्थात् न्युक्लियस कन्टेन्ड वा मिसिङ भन्ने कुरामा भर पर्छ। युकोराइटिक सेल्सहरू भनेका त्यस्ता सेल्सहरू हुन् जसको न्युक्लियस हुन्छ भने प्रोक्राइटिक सेल्सहरू भनेका त्यस्ता सेल्सहरू हुन् जहाँ न्युक्लियस मिसिङ हुन्छ या डिस्टिङ्क्ट हुँदैन। अर्को छ number of cells, that is unicellular or multicellular. एकदमै सजिलो, कुनै पनि अर्गानिजम्सहरू चाहिँ एउटा मात्रै सेल्सले बनेको हुनसक्छ भने त्यसमा धेरैवटा सेल्सहरू पनि हुनसक्छ, त्यसलाई पनि आधार बनाएर हामीले क्लासिफिकेसन गर्नुपर्ने हुन्छ। र थर्ड वान एकदमै इम्पोर्टेन्ट, मोड अफ न्युट्रियन, अर्थात् उक्त अर्गानिजम अटोट्रपिक छ कि हेटेरोट्रपिक छ। क्लासिफाई गर्दै गरेको अर्गानिजमले आफ्नो खाना आफै प्रिपेयर गर्छ कि ऊ अरू अर्गानिजम्सहरूमा भर पर्छ भन्ने कुरा हो। अटोट्रपिकको अर्थ हुन आउँछ preparing their food by themself भने हेटेरोट्रपिकको अर्थ हुन आउँछ directly or indirectly depending upon autotrophic for their mode of nutrition. Simply हामी अटोट्रपमा प्लान्टको एक्जाम्पल लिन सक्छौँ, किनभने प्लान्टले फोटोसिन्थेसिसद्वारा आफ्नो खाना आफै प्रिपेयर गर्छ भने हेटेरोट्रपिकमा हामी ह्युमन बिङ्सको एक्जाम्पल दिन सक्छौँ, किनभने we directly or indirectly depends upon autotroph for our mode of nutrition. So यी क्वेसन्सहरूलाई हामी यसरी सल्भ गर्न सक्छौँ। मलाई पूर्ण विश्वास छ आजको लेक्चर एकदमै हेल्पफुल रह्यो। कुनै कुराको कन्फ्युजन भएमा भिडियोलाई एकचोटि रिपिटेड हेर्नुहोला। यस्तै यस्तै इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट लेक्चर्सहरूका लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आउँदा लेक्चर्सहरूमा पनि यस्तै इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट प्रब्लम्सहरूलाई डिल गर्दै उपस्थित हुने बाचाका साथ आजलाई म बिदा माग्छु। हस् त, take care, enjoy and keep watching Edu Sansar.